हेलो साथीहरू, आज चाहिँ म गइरहेको छु। हाम्रो चाहिँ ट्रेनिङको आज समापन हुने दिन छ, त्यही भएर म हस्याङ खस्याङ मौसमसँग जुझ्दै जुझ्दै लाग्दैछु हाम्रो ट्रेनिङ भइरहेको ठाउँतिर।
फाइनल्ली हाम्रो तालिम समापन हुन गइरहेको छ।
अनि यहाँ आन्टीहरू यसरी माला उन्दै हुनुहुन्छ, दिदीहरू, बहिनीहरू।
यसो अनि यहाँनिर हुन्छ हैन?
हाम्रो चाहिँ तान काटेर एकदम घर लान रेडी। अनि सबै पो निकालिदिनु भएछ है। यो चाहिँ मेरो तान। के हो?
लिला म्यामलाई सोध्नु न।
यता जाउँ नि। यतै आऊ न।
भन्नुहोस् त एउटा।
हाम्रो चाहिँ यो यसपछिको कार्यक्रम चाहिँ हाम्रो प्रमाणपत्र वितरण छ। खत्री, कविता बराल, अम्बिका मगर केछाकी।
उतापट्टि खिच्नुपर्ने रहेछ फोटो।
कविता भण्डारी, अङ्किता लिम्बू, रेणुका सुवेदी।
खानेलाई अनि त्यत्तिकै बस्नेलाई पनि वडादेखि बाहिरको मान्छेलाई घरेलुले तालिम दिँदैन थियो, किनभने दुई तिनचोटि म पनि आएर फर्म भर्ने कोसिस गरेँ, हामीलाई सहभागी गराइँदैन थियो। योचोटि चाहिँ एकदम खुसी लागेको छ। हामी विभिन्न क्षेत्रबाट आएका छौँ। हामी पढ्दै गर्ने विद्यार्थीहरूलाई पनि उहाँहरूले तालिम उपलब्ध गराइदिनु भएको छ। अनि त्यत्तिकै यहाँनिर बेरोजगारको रूपमा रहनुभएको जो दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि सहभागी गराउनु भएको छ। यसको लागि पनि म घरेलु अफिसलाई धन्यवाद दिन चाहन्छु। अब त्यस्तै हो, हामीले मौसमले अलिअलि च्यालेन्ज पनि गरेको थियो। पछि हामीले जिरो लेभलदेखि थालेको, हामीले सुरुचोटि गरेका थियौँ। हामीले कोदोको कपडाबाट बुन्न सुरु गरेका थियौँ। हामीले कोदोको कपडा, गलबन्दी अनि कुर्ता सेटहरू हामीले यी सामानहरू उत्पादन गर्ने सम्मका भएका छौँ। किनभने हामीसँग यो लेभल थिएन, हामीलाई तान कसरी जोड्ने, के गर्ने, हामीलाई औजार उपकरण सामग्रीहरूको बारेमा केही पनि थाहा थिएन। घरेलु अफिसले यो एउटा सुवर्ण अवसर ल्याएको छ हाम्रो लागि। हामीले पढेर त बस्थ्यौँ नै, हामीलाई खाली समयमा के गर्ने भन्ने एउटा समस्याको ठाउँ थियो। अब हामीले यो घरेलुले उत्पादन गरेको सामानहरूलाई लगेर हामी ठुलो मात्रामा नभए पनि सानो सानो मात्रामा मेरो भनाइ पनि यही अन्त्य गर्दछु।
धन्यवाद दिनुपर्छ तामा।
सहभागीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि सहभागीहरूले चाहिँ जस्तो यहाँ मात्रै सिकेर होइन, यहाँ तालिमभरि अवधिभरि मात्रै गरेर होइन, उहाँले घरमा गएर पनि पूर्ण रूपमा गर्नुहुन्छ भन्ने आशा छ। र यहाँ त निकै अब धेरै कष्ट पनि भयो, अघि उहाँले भनिहाल्नुभयो मौसमले च्यालेन्ज गर्यो भनेर, तर पनि यहाँनिर जस हामीले पाल लायौँ तर पनि हामीले भित्र सेफ्टी अर्को प्लास्टिक भएको कारणले राम्ररी नै गर्नुभएको छ र उहाँले जोस जागर पनि राम्रो देखिएको छ। र यो आउँदो दिनहरूमा पनि उहाँहरूले चाहिँ गर्नुहुन्छ, केही गर्नुहुन्छ भन्ने चाहिँ उहाँहरूमा झल्केको छ। किन भन्दाखेरि तेह्रथुम यो जिल्लामा चाहिँ हामी फेरि मान्छेहरू चाहिँ आफै आफै सक्षम भएको अनुभव म आफैमा पनि हुन्छ। किन भन्दाखेरि मैले पनि जिरो लेभलदेखि तान बनेर अहिले जुन यो लेभलमा पुगेको छु, म मात्र होइन, मभन्दा अझ उहाँहरू चाहिँ माथि पुग्नुहुन्छ भन्ने कति जनालाई चाहिँ अब यहाँनिर देखेको छ। र विशेष गरी तपाईँहरूलाई चाहिँ अब।
त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि म्याग्लुङ नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार मन्त्रीज्यू, त्यसै गरी यस कार्यक्रम।
यो ढाका तालिम समापन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका अतिथि नम्बर वडाका वडा अध्यक्ष, कार्यक्रमका प्रशिक्षक र कार्यक्रम सहभागी।
मेरो फेस पनि देखाउनु। दिवालीको।
अब हामी चिसो खाँदैछौँ। ट्याङ ट्याङ ट्याङ। एकछिन यता ध्यान आकर्षण गराउन चाहन्छु। अघि चाहिँ हामीले अब यस्तै यस्तै हो, धेरै होमवर्क भएपछि के के कमी कमजोरीहरू आउँछन् होइन। अनि हामीले चाहिँ प्रशिक्षकज्यूहरूलाई चाहिँ हामी सक्नु अन्यल पनि के भयो भने घरि अगाडि समापन हुने घरि पछाडि समापन हुने भनेर अब त्यो सरेको सरे गऱ्यो, त्यही भएर अन्यलमा पनि पर्यो। म चाहिँ अब हाम्रो यतापट्टिको 15 जना टोलीलाई अगाडि बोलाउन चाहन्छु र हामीले के गरेका छौँ भने एकजना मात्रै प्रशिक्षकलाई होइन, हामीलाई किनभने दुवैजना प्रशिक्षकले मेहनतका साथ सिप हासिल गर्नको लागि सहयोग गर्नुभएको छ। त्यही भएर हामीले चाहिँ दुवैजनालाई मायाको चिनो हस्तान्तरण गर्ने भनेर निर्णय गरेका छौँ।
अघि भन्नु भएन नि त।
यो उ गर्नु न त लु, अर्को टोलीले
आउनु न, हाम्रो 15 जना टोली यता उ गर्नु।
भिडियो गरिदिनु अरे। भिडियो हुँदैछ।
यहाँनिर चाहिँ हामीले लेखेका छौँ 3 महिने ढाका बुनाइ तालिम मायाको चिनो प्रशिक्षक श्री विष्णुमाया लिम्बू, मिति 2081 साल 12/10देखि मिति 2082 3 महिना 9 गतेसम्म म्याग्लुङ 10 यहाँ एक हो। हिजो मैले फोन गरेर कति सोधेँ, अब त्यो भएन, कहाँनिर सञ्चार हुन्छ।
दिपा लाउ।
सविता आन्टी आउनु न।
गोलमोल एकै ठाउँमा।
फोटो खिच्दिने रे।
माथि
खै कताबाट खिच।
त्यहाँनिर फोटो खिच्ने कसो
12को टोलीलाई बस्नु थियो
यो मायाको चिनो स्वीकार दिनु हुनका लागि चाहिँ म विष्णु दिदीलाई अनुरोध गर्दछु।
ए 10को।
तिम्रो हातबाट नै दिपा एकछिन यहाँ मैले खिचेकै छैन।
त्यसै गरी हाम्रो अर्कोजना प्रशिक्षकको लागि चाहिँ फेरि उहाँहरूलाई यस्तै सिप सिक्न पाइराखौँ होइन। धन्यवाद सबैलाई।
ल खै यसो उसो गर्दा दिदीहरू।
होइन,
हामी यतै छौँ होइन, हामी तपाईँभन्दा अगाडि तर भेटेर खुसी लाग्यो।
होइन आउट गरेँ म यस्तै खुट्टा लानु लगेन अस्ति मलाई पनि ल्याइदिएको नि। खै कतिजना हौ, जम्मै 10 जनाको नाममा आयो कि मलाई ल्याइदिएन नि त।
धन्यवाद। अब हामी खान्छौँ चाउमिन।
यहाँ पनि छ।
हाम्रो गफाडी मिस
मलाई ल्याइदिनु त भएको हो नि। खै यहाँ नाम चाहिँ टिपाएको।
खाली
प्लास्टिक बोकेर
कविता आन्टी त साँच्चै राम्री आउनु भएछ फोटो भिडियो।
त्यो उसमा के भन्छ, युट्युबमा हालेको भिडियो नि के भन्छ, ऊ चाहिँ थम्बनेल
अँ सुरुमै कति राम्रो।
सुरुमा ऊ हुनुहुन्छ।
अब चाहिँ हामी सबै आफ्नो घर जान लागिरहेछौँ। कविता आन्टी ल बाई बाई।
हजुर बाई। नरुनु है।